This is Yoho Television HD. Stay connected.
नमस्कार, एनआरएनए कुम्भ मेलामा तपाईलाई स्वागत छ। म लक्ष्मण शर्मा। गैरआवासीय नेपालीहरूको साझा सङ्गठन एनआरएनको अहिले नेपालमा अन्तर्राष्ट्रिय सम्मेलन भइरहेको छ। यसले सम्मेलनसँगै नयाँ नेतृत्व पनि चयन गर्नेछ। नयाँ नेतृत्वले नेपालबाट वैदेशिक रोजगारमा गएका विभिन्न कामदारहरूको हक हितमा काम गर्नुका साथै नेपाल सरकार र सो देशसँग सम्बन्धित राजदूतसँग पनि यसले समन्वयन गर्ने काम गर्दै आइरहेको छ। एनआरएनको यो सम्मेलनले अबको नयाँ नेतृत्वले के कस्ता एजेन्डा ल्याएको छ, यो विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलको लागि हामीसँग हुनुहुन्छ एनआरएनए मध्यपूर्वबाट उपाध्यक्षका उम्मेदवार नरेन्द्र भाट। स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
खुब लागिरहेको छ निर्वाचन।
निर्वाचन भन्नाले अब हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन हो। सम्मेलनसँगै हामीले नयाँ कार्य समिति चयन गर्ने कुरामा निर्वाचन पनि लागि नै रहेछ भन्न सक्छौँ हामीहरू।
अब तपाईँ उपाध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ।
हजुर,
कसरी आफ्नो चुनावी माहौललाई कस्तो बनाइरहनु भएको छ, कसरी लबिङ गरिरहनु भएको छ?
ठिकै छ, सबै कुरा ठिक छ। पहिला त हामीले सम्पूर्ण अहिले 81देखि 81-82 देशमा गैर आवासीय नेपाली सङ्घको स्थापना भइसकेको अवस्था छ र सम्पूर्ण देशका साथीहरू यो सम्मेलनमा भाग लिनका लागि नेपालमा आउने कार्यक्रमहरू हुँदैछ, आइरहनु भएको छ, लगभग लगभग आइसक्नुभयो भन्दा पनि भयो। र यसै सिलसिलामा म मध्यपूर्वबाट, म कतारमा बस्छु, मध्यपूर्वबाट म आइसिसी उपाध्यक्षको उम्मेदवारी दिइरहँदाखेरि सबै रिजनका साथीहरूले पोजिटिभ लिनुभएको छ र यसलाई चाहिँ अलि राम्रै किसिमले गएको छ भन्ने बुझ्न सक्छु मैले।
गैर आवासीय नेपाली सङ्घको साझा संस्था जुन एनआरएन छ, यो चाहिँ धेरै निर्वाचनमुखी भयो। त्यसपछि उस चाहिँ आफ्नो पदीय भागबण्डामा मात्र धेरै लाग्यो। यसले जे सोचेर यो गठन भयो, जे भनियो त्यो अनुसार काम गरेन भन्ने एउटा आरोप छ नि।
यसलाई अब यसरी बुझ्नु भन्दा पनि केही यस्तो कुराहरू आएको छ नआएको होइन, तर के चाहिँ हो भन्नुहुन्छ भने अब यो सम्मेलनमा नयाँ कार्य समितिलाई चयन गर्नुपर्ने हुन्छ र नयाँ कार्य समिति चयन गर्दा पक्कै पनि समझदारीमा पनि गर्ने कोसिसहरू भएका छन्। धेरैचोटि हाम्रो अग्रजहरूले समझदारीमा कार्य समितिलाई चयन गरौँ भन्ने कुरामा धेरै कोसिस गर्नुभएको छ र यदि समझदारीमा चयन भएन भने प्रजातान्त्रिक माध्यम यसको निर्वाचन नै भएको हुनाले यसलाई हामीले धेरै अन्यथा लिनु हुँदैन कि भन्ने मेरो रिक्वेस्ट हो सबै आम जनता भनौँ या आम लेभलका साथीहरूलाई। र जहाँसम्म गैर आवासीय नेपाली सङ्घले गर्नुपर्ने कामभन्दा बाहिर गएर या आफूले गर्नुपर्ने काम नगरिकन अगाडि बढेको छ भन्ने कुरामा यसमा चाहिँ होइन, गैर आवासीय नेपाली सङ्घले विभिन्न क्षेत्रमा आफ्नो कार्य गरेर अगाडि बढिरहेको छ। यो सायद केही ठाउँमा जानकारी नभएर हुनसक्छ भन्ने लाग्छ मलाई। र यस्तो खासै आफ्नो गैर आवासीय नेपाली सङ्घले गर्नुपर्ने कर्तव्यभन्दा बाहिर गएर त्यस्तो गरेको जस्तो लाग्दैन मलाई।
कामको सिलसिलामा नेपाल छोडेर विभिन्न देश गएका नेपालीहरूले आफ्नो साझा संस्थाको रूपमा एनआरएनलाई बुझिरहेका छन्, यसमा आबद्ध भइरहेका छन्। तर उनीहरूले के गुनासो गरिरहेका छन् भने एनआरएन जुन निर्वाचित भएर गएको एउटा कमिटी हुन्छ, एनआरएनका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो काम गर्न गएको एकजना कुनै नागरिकको लागि, नेपाली नागरिकको लागि भन्दा पनि उनीहरूले चाहिँ विभिन्न पार्टीगत राजनैतिक तहमा रहेर काम गरी सक्दो सहयोग गरेनन्, उनीहरूले चाहेको जति पनि सहयोग गरेनन्, आफूलाई आवश्यक पर्दाखेरि पनि सहयोग गरेनन् भन्ने पनि गुनासो छ।
हेर्नुहोस्, यो यदि यस्तो भएको छ भने मलाई लाग्दैन यस्तो भएको छ भन्ने, र तर कुनै गैर आवासीय नेपाली सङ्घका पदाधिकारी साथीहरूले साँच्चै पदमा गइसकेपछि राजनीतिक हिसाबमा, क्षेत्रीय हिसाबमा या कुनै किसिमले पनि यस्तो कार्य गरेको छ भने यो गलत कार्य हो, यस्तो गर्नु हुँदैन भन्ने मलाई लाग्दछ। र यस्तो किसिमले सायद यस्तो कार्य समितिमा बसेको साथीहरूले यो किसिमले जानुभएको जस्तो मलाई लाग्दैन। यदि त्यस्तो काहीँ छ भने यो गलत हो। यसरी गैर आवासीय नेपाली सङ्घ भनेको शुद्ध एउटा गैर राजनैतिक संस्था हो। विचार सबैसँग आफ्नो छ, त्यो आफ्नो ठाउँमा छ, तर संस्थामा आइसकेपछि यो आम सम्पूर्ण 40 देखि 50 लाख नेपालीहरू, विदेशमा बसेको नेपालीहरूको साझा संस्था र नेपाल सरकारसँगै कानुनी तवरमै एफिलिएटेड संस्था भएको हुनाले पक्कै पनि संस्थामा आइसकेपछि संस्थामा आएको साथीहरूले यो किसिमको व्यवहार गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
मध्यपूर्वबाट उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ, के छन् एजेन्डा?
मध्यपूर्व रिजनमा बस्ने भएको हुनाले मध्यपूर्वमा भएका समस्याहरूका बारेमा म गैर आवासीय नेपाली सङ्घसँग 2005देखि नै यो संस्थामा सानो त्यो पदीय हिसाबले अगाडि बढिरहेको अवस्था भएको हुनाले मिडल इस्टका समस्याहरू हामीले योभन्दा 10-15 वर्ष अगाडिदेखि नै नेपाल सरकारसँग या सम्बन्धित निकायसँग राख्दै आइरहेको अवस्था हो। विशेष गरी मध्यपूर्वमा का समस्या भनेको वैदेशिक रोजगारीमा जाने साथीहरूलाई सुनिश्चित वैदेशिक रोजगारीका कुराहरू र रिटर्न भएका नेपाली मतलब त्यताबाट रिटर्न भएका साथीहरूलाई नेपालभित्रै केही गर्न सक्ने व्यवस्था नेपाल सरकारले या अन्य सङ्घ संस्थाहरूले चाहिँ उनीहरूको सिपलाई हामीले प्रयोग गरेर कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू जस्ता कुराहरू भए र नेपालबाट यी देशहरूमा वैदेशिक रोजगारीका लागि गइरहँदा सुरक्षित रोजगारी हामीले के मतलब त्यसका लागि के अपनाउनु पर्छ भन्ने कुराहरूका यस्ता कुराहरू हामीले उठाउँदै आएका छौँ। र विशेष गरी मध्यपूर्वमा यही खाले समस्याहरू भएका हुनाले अब एजेन्डा पनि यस्ता यस्तै एजेन्डाहरू अगाडि हुन्छ। र त्यसपछि के छ भने गैर आवासीय नेपाली सङ्घले 100 स्थापनाकालदेखि नै 183 दिनभन्दा बढी प्रदेशमा बसेको नेपालीलाई गैर आवासीय नेपाली भन्ने कुरा जो एनआरएनका संस्थापक अग्रजहरूले मुद्दा उठाउँदै आउनु भएको थियो र अहिले हामीले मिडल इस्टमा भएको साथीहरूलाई 183-84 दिनभन्दा बढी बसोबास गरेका साथीहरूलाई गैर आवासीय नेपाली सङ्घको परिभाषाभित्र ल्याउनुपर्छ भन्ने यो कुरालाई पनि अगाडि बढाएर जानुपर्ने आवश्यकता देख्छु मैले।
तुलनात्मक रूपमा औसतमा मध्यपूर्व नेपाली कामदारको लागि सबैभन्दा धेरै गइएको ठाउँ पनि हो। यहाँ नेपालका धेरै मजदुरहरू काम गर्न गएका साथीहरू त्यहाँ हुनुहुन्छ।
हजुर,
उनीहरूले चाहिँ उनीहरूको मुद्दालाई चाहिँ तपाईँले कसरी उठाउँदै हुनुहुन्छ? त्यहाँ रहेको प्रतिनिधिहरू, प्रतिनिधि देशहरू, मध्यपूर्वमा रहेका विभिन्न देशहरूसँग कसरी समन्वयन गर्ने योजना बनाउनु भएको छ?
योभन्दा अगाडि पनि मैले मध्यपूर्व संयोजक भएर म 11देखि 13को कार्यकालमा म मध्यपूर्व संयोजक थिएँ। त्यो बेलादेखि नै हामीले मध्यपूर्वमा रहेका समस्याहरू, विशेष गरी केही देशहरूमा महिला दिदीबहिनीहरूका समस्याहरू पनि धेरै देखिन आएको छ। हजुरहरू त रिपोर्टिङमा हुनुहुन्छ, यस्तो कुरा त हजुरहरूलाई बढी जानकारी छ भने हामीले यी समस्याहरूलाई कसरी न्यून गर्ने या कसरी कम गर्ने भन्ने सवालमा त्यहाँको दूतावास र सङ्घ संस्था, त्यहाँका सङ्घ संस्था र नेपाल सरकारसँग कोअर्डिनेसन गरेर यसलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरामा हामीले कोअर्डिनेसन गरिरहेको छ। र अर्को पक्षमा चाहिँ सुरक्षित रोजगारी, फेरि यही कुरा आउँछ, सुरक्षित रोजगारीकै कुराहरू हो। नेपालबाट जाँदाखेरि र नेपाल फर्किँदाखेरि सम्म यहाँबाट गएको नेपालीले भनेको तलब, आफ्नो स्वास्थ्य सही ढङ्गले राख्न सकोस् र सकुशल नेपाल फर्कन सकोस् भन्ने कुराका निम्ति यो बिचमा जे जति पनि कुराहरू छ यसमा कोअर्डिनेसन गरेर हामीहरू अगाडि बढिरहेका छौँ।
यो कुरा गरिरहँदाखेरि सुरक्षित वैदेशिक रोजगार, वाणिज्य तलब, सेवा सुविधाको यो कुरा गरिरहँदाखेरि नेपालबाट मध्यपूर्वकै कतिपय देशहरूमा जाने कामदारहरूले त यहाँ नेपालबाट जुन भनेर लगिन्छ त्यो तलब नपाएको, सेवा सुविधा नपाएको, उहाँ गएर विभिन्न हिंसामा परेको कुराहरू पनि उठ्छ नि।
अफकोर्स त्यस्ता कुराहरू आइरहेको छ, नआएको होइन, तर पछिल्लो समयभन्दा अहिलेको समयमा यस्ता समस्याहरू देखिएको छैनन्। किनभने जब मध्यपूर्वका केही देशहरूमा श्रम स्वीकृतिका कुरा र श्रम एग्रिमेन्ट, लेबर एग्रिमेन्टहरू भए त्यसपछि त यस्ता समस्याहरू न्यून हुँदै आएको छन्। तर यो दुईवटा डिमान्ड लेटर गएर लगेर जाने र भनेको जति तलब नपाउने भन्ने कुरामा चाहिँ पक्कै पनि यस्ता कुराहरू चाहिँ न्यून भइसकेको अवस्था चाहिँ हो। तर अहिले एउटा नयाँ समस्या के आएको छ भन्नुहुन्छ भने यो भिजिट भिसा भन्ने एउटा नयाँ यो मार्केटमा निकालेपछि यहाँ केही मान्छे भनौँ, अब यो कुन लेभलको के लेभल भन्ने कुरा गर्नुभन्दा पनि केही व्यक्तिहरूले चाहिँ यसको मतलब यसको फाइदा उठाएर त्यहाँ गएर केही नेपालीहरू समस्यामा परेको, यो अहिले जो हामीले एग्रिमेन्टको कुरा भन्दा यो टटकारो हिसाबले समस्या त्यहाँको नेपालीहरूले र दूतावासहरूको कोअर्डिनेसनमा यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने किसिममा दूतावाससँग कोअर्डिनेसन गरेर गैर आवासीय नेपाली सङ्घ र अन्य संस्थाहरू अगाडि बढेको अवस्था छ।
भिजिट भिसा तथा अन्य भिसाको नाममा गएर उहाँ गएर अलपत्र पर्ने यो एउटा समस्या होला। तर महिला कामदारको लागि अझै पनि मध्यपूर्वका कतिपय देशहरू सुरक्षित छैनन्। त्यो नहुँदा नहुँदै पनि नेपाली महिला कामदारहरू त्यहाँ गएर असुरक्षित तरिकाले काम गर्न बाध्य पारिएका घटनाहरू बाहिर आउँछन्। यसलाई कसरी कोअर्डिनेसन गर्ने विचार गर्नुभएको छ? अहिलेसम्म काम गर्दाखेरि कसरी हेरिरहनु भएको छ यसलाई?
यसको मलाई के लाग्दछ भने सायद 2010 या 11 हुनुपर्छ, मलाई एक्ज्याक्टली उ भएन। म 9-10 को कतारको प्रेसिडेन्ट थिएँ गैर आवासीय नेपाली सङ्घको, र त्यसै बेला मतलब सबै देशका साथीहरू या दूतावासले चाहिँ महिला घरेलु कामदारहरूलाई हामीले ल्याउनुपर्छ या रोक्नुपर्छ, के गर्नुपर्छ भन्ने सवालमा सम्पूर्ण सङ्घ संस्था, नेपाल सरकार र त्यहाँको गैर आवासीय नेपालीहरूसँग सरसल्लाह गर्दाखेरि घरेलु कामदारहरूलाई एउटा मतलब एउटा क्राइटेरिया भन्दा बाहेक आउनु हुँदैन भन्ने किसिममा एउटा त्यो एकचोटि त्यस्तो कोसिस भयो र त्यसपछि चाहिँ घरेलु कामदार नै बन्द गरिएको अवस्था हो त्यो छ। र त्यसपछि जस्तै अब तपाईँ अर्गनाइजेसन मतलब सेक्टरमा गएको या भन्नुहोस् क्लिनिङ कम्पनीहरू या जहाँ अर्गनाइजेसन 200-300 जना महिलाहरू बस्ने सपिङ मलहरू भन्नुहोस्, अब यस्तो यस्तो पोस्टमा चाहिँ मलाई लाग्दैन त्यस्तो डेन्जर मतलब त्यति समस्या छ भन्ने लाग्दैन। समस्या हुनसक्छ तर पर्सेन्टेजका हिसाबले त्यस्तो समस्या त्यो सेक्टरमा छैन, किनभने उनीहरू अर्गनाइज भएर बस्छ, 20, 50, 40 जना सँगै बसेको हुनाले त्यस्तो असर चाहिँ त्यति परेको छैन। तर अफकोर्स घरेलु कामदारहरूका सम्बन्धमा चाहिँ समस्या परेकै थिए र दूतावास, सङ्घ संस्था र नेपाल सरकारले घरेलु कामदारहरूलाई जानु हुँदैन भन्ने किसिमले बन्द गरिसकेपछि अब त्यो समस्याहरू त लगभग लगभग समाधान भएको अवस्था पनि छ। तर अर्को अवस्था के छ भन्नुहुन्छ भने भर्खरै सायद 1-10 दिन अगाडि हामीहरू कुवेतमा थियौँ एउटा कार्यक्रममा, र त्यहाँको रिपोर्ट के छ भन्नुहुन्छ भने घरेलु कामदारलाई जानु हुँदैन भन्दा भन्दै पनि अर्को बाटो युज गरेर अहिलेसम्म त्यहाँ 35 देखि 40 हजार जति घरेलु कामदार पुगिसकेको छन् भन्ने रिपोर्ट पनि त्यहाँ थियो। हेर्नुहोस्, त्यही भएर अब यसलाई कुन सेक्टरले कसरी गर्नु सकिन्छ भन्ने कुरामा सबैलाई चासो भएको हो। नेपाल सरकार, गैर आवासीय नेपाली सङ्घ र सम्बन्धित दूतावास र अन्य सङ्घ संस्थालाई चासो नभएको विषय होइन।
यो प्रसङ्ग उठिरहँदा मैले यस्तो प्रसङ्गमा एउटा के जोडेँ भने यो कुरा चलिरहँदाखेरि विभिन्न बाटो प्रयोग गरेर नेपाली कामदारहरू त्यसरी इलिगल रूपमा गइरहेका छन् भनिरहँदाखेरि यसलाई बुझाउने जिम्मेवारी त एनआरएनको होला नि त।
ठिकै हो, बुझाउने जिम्मेदारी भन्नाले यसलाई
यो कामदारहरूलाई रोक्नको लागि, यस्ता किसिमका कामदारहरू रोक्नको लागि गैर आवासीय नेपाली सङ्घले जुन किसिमको भूमिका निर्वाह गर्नु पर्थ्यो नि, त्यो गरेर अलिकति प्रभावकारी भएन कि भन्ने प्रश्न उठ्छ नि त यहाँनिर।
हेर्नुहोस्, यो कुरामा गैर आवासीय नेपाली सङ्घसँग होइन कुनै यसो एथोरिटी छैन। हामीले त अहिले हजुरलाई भने मैले भने जस्तै के हो भने यो गलत बाटो प्रयोग गरेर त्यहाँ फेरि पनि कामदारहरू आइरहेको छ भन्ने कुरा हामीले जानकारी दिने भनेको नेपाल सरकार र दूतावासलाई हो। त्योभन्दा अरू एथोरिटी हामीसँग किन छैन भने उनीहरूलाई मतलब हामीले रोक्ने, इन्डिया बोर्डरमा गएर रोक्ने या नेपालको इमिग्रेसनमा भित्र छिरेर पासपोर्ट चेक गर्ने एथोरिटी गैर आवासीय नेपाली सङ्घलाई नभएको र जुन सेक्टरलाई यो एथोरिटी छ त्यो सेक्टरसँगमा बारम्बार रिपोर्ट चाहिँ गरिरहेको अवस्थामा न्यून चाहिँ भएको छ। तर जसरी न्यून मतलब 100% न्यून भएको छैन र केही गलत बाटो प्रयोग गरेर फेरि पनि समस्यामा परिरहेका कुराहरू चाहिँ आइरहेको छन्। र जस्तै यो कुरा आइसकेपछि फेरि अब यो नयाँ सेक्टर भयो, यसलाई कसरी रोक्ने भन्ने कुरामा फेरि सम्बन्धित क्षेत्रहरूमा हामीले जानकारी गराएका छौँ र यसको रिजल्ट हेरौँ अब के हुन्छ भन्ने कुरा हो।
समस्याग्रस्त क्षेत्रकै तपाईँ उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ। यो समयमा यो जोड्दाखेरि सान्दर्भिक होला, के लाग्छ उपाध्यक्षको उम्मेदवारी दिइरहँदाखेरि, काम गर्छु भनेर उम्मेदवारी दिइरहनु भएको छ, तपाईँलाई के लाग्छ यस्ता किसिमका समस्याहरू, यस्ता किसिमका समस्या समाधानका लागि सरकारी तौरबाट के हुनुपर्छ जस्तो लाग्छ र तपाईँ उपाध्यक्ष भएको खण्डमा चाहिँ यो न्यूनीकरणको लागि तपाईँको भूमिका के रहन्छ?
यो समस्या को मतलब यस्तो खाले समस्या नहोस् भन्नका लागि अब नेपाल सरकारबाट इमिग्रेसनमा पनि यस्ता कुराहरू आएको छन्। हेर्नु, सेटिङका कुराहरू छन् भन्दाखेरि त अब अलिक कस्तो कस्तो लाग्छ, तर सेटिङका कुराहरू छ र इन्डियाको नाकाको कुराहरू छ र जुन नाकाबाट यो मान्छेहरू पास हुन्छ र जुन हाम्रो इमिग्रेसनबाट यदि साँच्चै यो कुराहरूलाई रोक्ने हो भने त्यो मात्रै एउटा रोक्ने सेक्टर हो। र त्यसपछि जो जाने कामदारहरू हुन्छ, महिला दाजुभाइ तथा दिदीबहिनीहरू कामको लागिहरू जान्छ, उनीहरूमा पनि एक किसिमको मतलब तपाईँको बौद्धिक चेतना आएको हुनु जरुरी छ। किनभने म कुन कामको लागि जाँदैछु, मैले कुन बाटो युज गर्दैछु, भोलि यो बाटो समस्या पऱ्यो भने मैले के गर्न सक्छु भन्ने कुरामा त्यो ठाउँमा पनि चेतना आउनु पर्ने आवश्यकता हुन्छ। र यसका लागि मतलब धेरै सेक्टरमा यो चेतना विकास गर्नका लागि यस्ता कुराहरू नेपाल सरकारले पनि गरिरहेछ, गैर आवासीय नेपाली सङ्घले पनि गरिरहेछ, अरू सङ्घ संस्थाहरूले पनि गरिरहेको हुनाले यसको मेन कुरा भनेको यस्ता कुराहरू सुनिन्छ, यो सेटिङका कुराहरू सुन्ने, यस्ता कुराहरूलाई चाहिँ एकदमै रोक्नुपर्ने हुन्छ।
अब एनआरएनको निर्वाचन निकै तातिरहेको छ, यो माहौलमा तपाईँ हुनुहुन्छ। यो समयमा यो प्रसङ्ग चलिरहँदाखेरि एनआरएनले जुन किसिमले भूमिका निर्वाह गरेर नेपालभित्र एउटा लगानीको वातावरण बनाउने भनेर प्रतिबद्धता ल्याउँछ, यस्ता प्रतिबद्धता पनि निर्वाचनको समयमा मात्र ल्याउने, विभिन्न योजनाहरू निर्वाचनको समयमा मात्र ल्याउने, त्यसपछि भुल्ने भन्ने एउटा आरोप पनि छ तपाईँहरूमाथि, यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, हेर्नुहोस्, गैर आवासीय नेपाली सङ्घको तर्फबाट मतलब गैर आवासीय नेपाली सङ्घमा रहेका अग्रज साथीहरूको तर्फबाट नेपालमा लगानी नभएको अवस्था चाहिँ नभएको होइन। हेर्नुहोस्, भइरहेछ, हाइड्रोहरूतिर लगानी छ, एग्रिकल्चरतिर साथीहरूले लगानी गर्न सक्नु भएको छ। तर अहिलेसम्म पनि के छ भने लगानीकर्ता भित्राउने सवालमा केही कुराहरू नेपाल सरकार र लगानीकर्ताहरू बिचका धेरै कुराहरू छन्। यसमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ पोइन्टमा क्लियर नहुन्जेलसम्म विदेशको धेरै लगानीकर्ताहरूलाई गैर आवासीय नेपाली सङ्घका अग्रज या साथीहरूले भित्राउन सक्ने अवस्था नभएको हो। र यसमा चाहिँ नेपाल सरकार अहिले एकदमै पोजिटिभ भएर अगाडि बढिरहेको कुरा पनि आएको छ। र मतलब छिट्टै कलेक्टिभ इन्भेस्टमेन्टको तर्फबाट पनि हामीले केही लगानीकर्ताहरूलाई लगानीका लागि अग्रज गैर आवासीय नेपाली सङ्घका अग्रज र अन्य साथीहरूले कोसिस गर्दै हुनुहुन्छ र यसमा हामी पोजिटिभ नै छौँ। लगानी पटक्कै नभएको भन्ने कुरा चाहिँ होइन। र यो विशेष गरिकन यो इलेक्सन या यो सम्मेलन होइन, कन्फरेन्सको बेला मात्रै यस्तो कुरा आएको भन्ने कुरा पनि होइन। यस्तो कुरा चाहिँ निरन्तर चलिरहेको छ र ढुक्क हुनुहोस्, लगानी भइरहेको छ। सक्ने जे जति साथीहरूले सक्दै हुनुहुन्छ, अग्रजले गर्दै हुनुहुन्छ, त्यो उहाँहरूले पोजिटिभली लाग्नु भएको छ। यसलाई हामीले पोजिटिभ लियौँ भन्ने जस्तो लाग्छ मलाई।
नेपालको सुदूरपश्चिम क्षेत्रबाट एनआरएनको प्रतिनिधित्व गर्नुहुन्छ, सुदूरपश्चिमबाट तपाईँ कतारमा बस्दै आउनु भएको छ। सुदूरपश्चिमको विकासको लागि, सुदूरपश्चिम त नेपालको सन्दर्भमा हेर्दाखेरि अलिक पिछडिएको भनेर पनि भन्ने गरिन्छ, एनआरएनको तर्फबाट सुदूरपश्चिमको लागि केही विकासको लागि त्यस्ता केही एजेन्डाहरू तय गर्नुभएको छ कि?
हो, म सुदूरपश्चिम डडेलधुरा जिल्ला जन्मेको मान्छे हुँ र जस्तै हजुरले भन्नुभयो सुदूरपश्चिम अलिक पिछडिएको ठाउँ भन्दाखेरि अब सुदूरपश्चिम पिछडिनुभन्दा पनि त्यो सही नै हो, तर राज्यसँग उसको मतलब राज्यसँग त्यति राम्रो उपस्थिति, राज्यले सुदूरपश्चिमलाई त्यति राम्रो किसिमले आफूसँग उपस्थिति जनाउन नसकेको जस्तो मलाई लाग्दछ। म 45 सालमा काठमाडौँ पढ्न आउँदाखेरि पनि हामी इन्डियाबाट आउँथ्यौँ। 48 सालमा मात्रै कर्णालीको पुल भइसकेपछि सिधा मतलब राजधानीसँग जोड्न समर्थन थियौँ हामीहरू। र यो सवालमा गैर आवासीय नेपाली सङ्घले मतलब म त्यहाँ गएपछि सुदूरपश्चिमलाई भन्दाखेरि पनि समग्रमा गैर आवासीय नेपाली सङ्घले सम्पूर्ण नेपाललाई नै हेर्ने गर्दछ र अफकोर्स त्यो ठाउँमा पनि म सुदूरपश्चिमकै मान्छे भएको हुनाले के हुनसक्छ भने मैले अस्ति पनि भर्खरै म सुदूरपश्चिमेली अन्तर्राष्ट्रिय सम्मेलन हिजो मात्रै म धनगढीमा उपस्थित भएर आएको थिएँ र हामीले त्यहाँको सरकारहरूसँग, स्थानीय सरकारसँग, स्थानीय निकायहरूसँग सुदूरपश्चिममा भएका पर्यटकका कुराहरू, कृषिका कुराहरू, शिक्षाका कुराहरू, यो कुराहरूमा चाहिँ हामीले के गर्न सक्छौँ, तपाईँले हामीलाई मतलब एक किसिमको क्लियर फिगर दिनु पर्यो, हामीले कुन कुन ठाउँमा के के गर्न सक्छौँ र हामी आए नआए पनि हामी गैर आवासीय नेपाली सङ्घका साथीहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूलाई पनि सुदूरपश्चिमप्रति माया छ र केही गर्न सक्छौँ भन्ने हिसाबले हामी अगाडि गएका छौँ भन्ने हिसाबले हामीले यो 3-4 वटा क्षेत्रमा त्यहाँका स्थानीय निकायकाहरूका साथीहरूसँग हामीलाई क्लियर केही दिनुहोस् र यसलाई हामीले अगाडि बढाउन सकौँ भन्ने किसिमले सल्लाह पाएको छ।
नरेन्द्र भाट मध्यपूर्व केन्द्रीय उपाध्यक्ष भयो भने एनआरएनको त्यस नरेन्द्र भाटबाट चाहिँ सुदूरपश्चिम विकासको लागि, सुदूरपश्चिमको औद्योगिक प्रवर्धन, विभिन्न प्रवर्धनका लागि केही त्यस्ता योजनाहरू बनाउनु भएको छ कि आफ्नो क्षेत्रको लागि स्पेसल म उपाध्यक्ष भयो भने यो गर्छु भनेर केही छन् त्यस्तो?
त्यस्तो भन्नाले जस्तै हाम्रो खप्तड छ, खप्तडबाट धेरै मतलब पर्यटक क्षेत्रमा जान सक्ने सम्भावना छ र त्यसको लागि त्यहाँ यदि हामीले केबल कारको व्यवस्था गर्न सक्यौँ भने यो सायद नेपालकै एउटा मतलब नौलो कुरा हुन्छ भन्ने कुराहरू आइरहेको छ। त्यस्तै एग्रिकल्चरमा चाहिँ त्यहाँ माने तराईको ल्यान्डहरू धेरै ल्यान्ड भएको हुनाले एग्रिकल्चरमा हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने कुरा छ। र त्यसपछि त्यहाँको धार्मिक स्थलहरू छन्, धेरै धार्मिक स्थलहरू छ, त्यसलाई चाहिँ हामीले कसरी प्रमोसन गर्न सक्छौँ भन्ने कुराहरू छ। यस्तै शिक्षा, स्वास्थ्य र पर्यटक जस्तो कुराहरूलाई हामीले प्रमोसन गरेर अगाडि बढ्ने भन्ने कुराहरू नै हो अब विशेष गरी। र म सुदूरपश्चिम भएको नाताले म साथीहरूसँग के मतलब कोअर्डिनेसन या के उ गर्न सक्छु, अनुरोध गर्न सक्छु भने जस्तै हामीले सबै ठाउँमा एनआरएनले सबै ठाउँमा हेर्नुपर्ने हुन्छ र त्यसमा पनि साँच्चै यदि हामी सुदूरपश्चिममा थोरै कुराहरूलाई चाहिँ मैले त्यहाँ कोअर्डिनेसन गरेर उहाँहरूलाई कन्भिन्स गरेर त्यो ठाउँको लागि मैले केही मतलब यस्ता कुराहरूमा अगाडि बढ्न सक्छु भन्ने मलाई विश्वास छ।
अब यो प्रसङ्ग चलिरहँदाखेरि गैर आवासीय नेपाली सङ्घको चाहिँ दोहोरो नागरिकताको विषय पनि विभिन्न समयमा आउने गरेको छ, यसमा तपाईँको धारणा के छ?
हेर्नुहोस्, गैर आवासीय नेपाली सङ्घको दोहोरो नागरिकता भन्दाखेरि हाम्रो दुईवटा गैर आवासीय नेपाली सङ्घको स्थापना हुँदाखेरि दुईवटा एजेन्डा थियो। दुईवटा एजेन्डामा डुअल सिटिजनसिप र 182 दिनभन्दा माथि बसेका नेपालीहरूलाई गैर आवासीय नेपाली भन्नुपर्छ, परिभाषाभित्र ल्याउनुपर्छ भन्ने यी दुईवटा कुराहरूबाट गैर आवासीय नेपाली सङ्घका मेन दुईवटा कुराहरू थिए। र यसमा जस्तै अब डुअल सिटिजनसिप भनेको दोहोरो नागरिकता भन्दाखेरि यसमा धेरै कुरासम्म नेपाल सरकारले यसलाई स्वीकारिसकेको कुरा छ र त्यसमा केही कुराहरू पोइन्टहरू राखेको छ, तर यसमा नेपाल सरकारले स्वीकारेको कुरा पनि छ। उहाँहरू एप्रुभ सबै यसमा चाहिँ मतलब तपाईँको पोजिटिभ हुनुहुन्छ। र यो के का लागि पनि हो भने जस्तै कम्तीमा पनि अब एउटा जेनेरेसन बाहिर गइसकेपछि उसको बालबच्चाहरूले हामी नेपाली हौँ भन्ने एक किसिमको त्यो फिलिङ त आउनु पर्यो भन्ने किसिमले दोहोरो नागरिकताका लागि यो जरुरत नै हो, एकदम जरुरी छ।
तर यो बिचमा चाहिँ दोहोरो देशको विभिन्न विदेशबाट बसेर विदेशको पनि सुविधा लिने अनि त्यसपछि त्यहाँ अप्ठ्यारो परेको खण्डमा मात्र नेपाललाई सम्झेर नेपालको सुविधा प्रयोग गर्ने तवरले पनि यसलाई परिभाषित गरिएको छ नि। यो तरिकाले चाहिँ दोहोरो नागरिकताको माग गरिएको छ भन्ने पनि प्रसङ्गहरू छ।
यो यस्तो छ, हेर्नुहोस्, सही कुरा हो तपाईँले हजुरले भन्नुभएको कुरा, तर के हो भने नेपाली विदेशी नै बाध्यता हो। मलाई के लाग्छ भने मध्यपूर्व, मलेसिया र कोरियामा विदेशी नै नेपालीहरूमा, विदेश जाने नेपालीहरूमा 99% बाध्यता हो र त्यहाँ कोही पनि गएको छैन। र इभन अहिलेको स्थिति र अब यो जस्तै दोहोरो नागरिकताको कुरा गर्दाखेरि पहिलोको पिँढीहरू विदेश जाँदाखेरि पनि त्यो पनि एक किसिमको बाध्यता नै थियो। 5% भए पनि त्योभन्दा 95% केही न केही कारणले विदेशीकै अवस्था हो। किन नेपालीहरूको यस्तो अहिलेको कुरा नगरौँ, अब त्यो बेलाको कुरा गर्थ्यो भने यस्तो धेरै कम नेपालीहरू हुनुहुन्थ्यो। होइन, म नेपालमा भइहाल्यो, अब त्यहाँ गएर म दुई चारवटा कम्पनी खोल्छु, दुई चारवटा I mean amateurish kind of life बिताउँछु भनेर नेपाली गएको होइन।
यो प्रसङ्ग आइरहँदाखेरि एउटा विदेश गएको एकजना नेपालीले आफू सबल भइसके पछाडि देशको लागि पनि केही गर्ने, नेपालमै आएर लगानीको वातावरण बनाउने, नेपालमै आएर लगानी गर्ने त त्यो नागरिकको दायित्व होला नि।
त्यो त एकदमै सही कुरा हो।
तर दो नागरिकता चाहिँ नेपालको पनि लिने, विदेशको पनि लिने, तर यो सवालमा चाहिँ नेपालमा लगानीको वातावरण छैन या सुनिश्चितता छैन भनेर विभिन्न बहाना देखाएर उतैतिर लगानी गर्ने, यसले के बुझाउँछ? यो त अलि असुहाउँदो भयो नि, होइन र?
होइन, यस्तो छ, हेर्नुहोस्, दोहोरो नागरिकता लिने, दोहोरो नागरिकता भनेको अब यहाँ सबै अधिकार सहितको नागरिकता भन्ने कुरामा त अहिले अब धेरै कुराहरू आइरहेको छ। तर एकचोटिको यसको मतलब यो होइन नि, केही कारणले नेपाली विदेशीको छ भने त्यो नेपाललाई भोलि फर्काउने त राज्यको पनि जिम्मेदारी हो नि त त्यसमा। अनि केही न केही उसलाई एडजस्ट गरेर नेपालभित्र फर्काउने त राज्यको पनि दायित्व भएको हुनाले यसमा चाहिँ दोहोरो नागरिकता लिएर फाइदा लिएर म विदेशतिर जान्छु भन्ने त्यो फिलिङ चाहिँ होइन। तर यसका लागि चाहिँ कम्तीमा पनि इन्डोर्स नेपाल गभर्मेन्टले, नेपाल सरकारले पनि गैर आवासीय नेपाली त्यस्तो ठाउँमा इन्डोर्स गर्यो भने उनीहरूलाई नेपाल फर्काउने जिम्मा पनि हाम्रै देशको, उनीहरू पनि नेपाली नै हो, हामीहरू पनि नेपाली नै हो भन्ने किसिमले यसलाई पोजिटिभ सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। र यसमा चाहिँ दुईवटा नागरिकता लगेर म यता पनि मतलब उता लगानी गर्छु, यता पनि मोज गर्छु, उता पनि मोज गर्छु भन्ने यो आशा चाहिँ यसमा छैन जस्तो लाग्छ मलाई। र यसलाई हामीले पोजिटिभै लिएको छौँ नेपाल सरकारले, र जे जति दोहोरो नागरिकताका लागि अगाडि बढेको छ, सम्बोधन गरेको छ, यसलाई हामीले पोजिटिभ नै लिएको छौँ र यो एक किसिमको आवश्यकता नै हो। हजुरहरूले पनि यसलाई यसरी बुझिदिनुपर्छ भन्ने मलाई लाग्दछ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँ मध्यपूर्वको तर्फबाट एनआरएन उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्त्यमा सर्वप्रथम त म यो याहो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र भर्खरै यो हाम्रो बडा दसैँ मतलब सकिसकेको छैन। म सम्पूर्ण देशभित्र रहेका र देश बाहिर रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँको सुस्वास्थ्य, उहाँको परिवारको सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। र म यो गैर आवासीय नेपाली सङ्घको यो अधिवेशन र यो चुनावी कुराको सवालमा मलाई एकचोटि गैर आवासीय नेपाली सङ्घको कार्य समितिमा बसेर कार्य गर्ने मौका दिनु भएमा म गैर आवासीय नेपाली सङ्घका साथीहरूप्रति आभार हुने थिएँ र संस्थाको मूल्य मान्यतालाई आँच आउने हिसाबले मैले कुनै पनि कार्य गर्ने थिएन र नेपाल सरकारसँग र सम्बन्धित सबै सम्बन्धित क्षेत्रमा कोअर्डिनेसन गरेर अगाडि बढ्ने मेरो एक इच्छा थियो भन्दै सम्पूर्णमा मलाई सहयोग गरिदिनु होला भन्ने अपिल गर्न चाहन्छु।
एनआरएन अन्तर्राष्ट्रिय सम्मेलनको मुखैमा आएर यो महत्त्वपूर्ण विषयमा बहसमा सहभागी भइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद। Thank you.
हवस् त, आजको लागि कार्यक्रम एनआरएनएको यो महाकुम्भ मेलाबाट बिदा हुन्छु। नमस्ते।
This is Yoho Television HD. Stay connected.